दर्शकवृन्द नमस्ते। अहिले विश्वभरि कोरोना सङ्क्रमणले भयभीत छौँ हामी र हामी पनि त्रसित छौँ र सबैजना डराइरहेको अवस्था पनि छ र सरकारले लकडाउन घोषणा गरिसकेको छ र अहिले काठमाडौँ लगायत नेपाल अधिराज्यभरि सबै लकडाउनको अवस्थामा छ। र काठमाडौँमा चाहिँ के के छ त लकडाउनको अवस्थाहरू, त्यसको वस्तुगत रिपोर्ट के के छन्, वस्तुगत अवस्थाहरू कस्तो छन्, त्यसलाई आज तपाईँहरूलाई हामी लकडाउनको अवस्थाहरू जानकारी गर्नलाई घुमाउन लाँदैछौँ। हामीलाई फलो गर्दै जानुहोस् र आज हामी तपाईँलाई कहाँ कहाँ लान्छौँ, के के हुन्छ लकडाउनको बारेमा जानकारी गराउनेछौँ। तपाईँहरू हाम्रो साथमा रहनुहोला र लकडाउन कस्तो अवस्थामा भइरहेछ, कतिको परिपालन भइरहेछ त्यो जानकारी हामी गराउनको लागि अब एकचोटि काठमाडौँ घुम्नको लागि निस्किरहेका छौँ। दर्शकवृन्द, अहिले हामीहरू हाम्रो अफिस रहेको अनामनगरबाट खोलाको यो धोबी खोलाको करिडोरै करिडोर हुँदै अहिले हामी नयाँ बानेश्वरबाट पुरानो बानेश्वर हुँदै चाबेल हुँदै पशुपति क्षेत्रको भ्रमण गरेर अन्तर्राष्ट्रिय विमानस्थल एयरपोर्टको पनि निरीक्षण गरेर कोटेश्वरको अवस्थाहरू बुझेर हामी फर्किनेछौँ। र त्यतिसम्मको लागि तपाईँ हेर्दै गर्नुहोला लकडाउनमा कतिको पालना गरेका छन्। अलिअलि सर्वसाधारणहरू हिँडेको देखिन्छ। अत्यावश्यक अवस्थालाई उहाँहरू के के किन्नलाई, केही औषधि लिनलाई, तरकारी फलफुल किन्नको लागि मात्रै हिँडेको देखिन्छ। न गाडीहरू कुनै पनि चलेको देखिँदैन। फाटाफुट्टा गाडी पास भएको गाडी फाटाफुट्टा अलिअलि हिँडेको देखिन्छ। अत्यावश्यक बाहेक अरू गाडी हिँडेको देखिँदैन। दर्शकवृन्द, अहिले हामीहरू नयाँ बानेश्वर चोकमा आइपुगेका छौँ। यहाँको अवस्था हेर्दाखेरि सबै बन्द छ। यहाँनिर निकै भिडभाड हुने ठाउँ हो। ट्राफिक जाम पनि निकै हुन्थ्यो यहाँनिर। यहाँ तरकारी बजार, फुटपाथ बजार लगायतका धेरै बजार किसिमका उयोहरू पसलहरू हुन्थ्यो यहाँ। अहिले चकमन्न देख्न सक्नुहुन्छ, केही पनि छैन। हाम्रो संसद भवन, सङ्घीय संसद भवन पनि सुनसान छ। अहिले हामी नयाँ बानेश्वर चोकबाट हेर्नुहोस्, कोही पनि देख्न सक्नुहुन्न तपाईँले। नयाँ बानेश्वर चोकबाट अब हामी पुरानो बानेश्वरतर्फ तपाईँहरूलाई लैजाँदैछौँ। तपाईँहरू हेर्दै जानुहोस् के छ अवस्था यहाँनिर। यहाँका पसलहरू, साइडका पसलहरू कुनै पनि खुल्ला छैनन्। फटाफट गाडीहरू चलेको देख्न सक्नुहुन्छ तपाईँहरू, बाइकहरू चलेको देख्न सक्नुहुन्छ। यो भनेको चाहिँ एकदमै अत्यावश्यक हो र यो चाहिँ पास लिएको मात्रै हिँड्न पाउने व्यवस्था गरिएको छ। दर्शकवृन्द, अहिले हामीहरू पुरानो बानेश्वर चोकमा आइपुगेका छौँ। पुरानो बानेश्वर ठप्पै छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ केही पनि पसल खुल्ला छैन। मान्छेहरूलाई लकडाउनको पालना एकदमै मजाले गरेको देखिन्छ। यो बानेश्वर, पुरानो बानेश्वर चोक एकदमै भिड हो। कताबाट सिनेमाघर जाने, यताबाट मैदेवी जाने बाटो भए पनि यहाँ अलिअलि सुरक्षाकर्मी साथीहरू, ट्राफिक साथीहरू मात्रै आफ्नो ड्युटीमा हुनुहुन्छ, अरू सुनसान छ। तपाईँहरूले सधैँ भिडभाड देख्ने यो पुरानो बानेश्वर चोक पनि एकदमै सुनसान देखिन्छ। अहिले हामी पुरानो बानेश्वरमा पेट्रोल पम्प पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। पेट्रोल पम्प पनि बन्द छ अहिले। यो द्वारिका होटल अगाडि हामी आइपुगेका छौँ। द्वारिका होटल पनि अहिले चकमन्न छ, सबै ढोका नै बन्द छ, गेटै बन्द गरेको छ। अहिले कुनै पनि पर्यटकहरू हुनुहुन्न, कोही पनि यहाँ गेस्टहरू हुनुहुन्न। अब हामी पुरानो बानेश्वर छोडेर अब हामीहरू गौशाला पुग्न लाग्यौँ। गौशालाको अवस्था नि हेर्नुहोस्, अलिअलि फाटाफुट्टा गाडी देख्नुहुन्छ। कुनै पनि पसल यहाँ चाहिँ खोलेको देखिँदैन। यहाँ धेरै घनत्व हुने ठाउँ हो, पशुपतिको क्षेत्र पनि हो यो। र कुनै पनि अहिले पशुपतिको दर्शनार्थीहरू नभएको अवस्थाले र सबैजना लकडाउन भएकोले गर्दा कोही देख्न सक्नुहुन्न। यहाँ सुरक्षाकर्मी साथीहरू आफ्नो ड्युटी निर्वाह गरिराख्नु भएको छ। उहाँहरूले पनि मास्कको प्रयोग गर्नुभएको छ। सुरक्षा रणनीति अप्नाएर उहाँहरू आफ्नो ड्युटीमा कार्यरत हुनुहुन्छ। अब हामी तपाईँहरूलाई गौशालाबाट चाबेलतर्फ अगाडि बढाउँदैछौँ। अहिले हामी पशुपति क्षेत्र विकास कोषको कम्पाउन्ड देख्न सक्छौँ। यतातिर पनि सबै अहिले अब चकमन्न छ। तपाईँलाई आज हामी एकछिन पछाडि पशुपति पनि दर्शन गराउनेछौँ, घुमाउनेछौँ। तपाईँहरू अब घरमै बसेर पशुपतिको दर्शन गर्नुहोला। अहिले हामी जय बागेश्वरी आइसकेका छौँ। जय बागेश्वरी पनि सुनसान छ। एकजना साइकलमा हिँडेको देख्न सकिन्छ।
अत्यावश्यक परेरै होला हिँड्नु भएको। सरकारले अत्यावश्यकमा पेट्रोल राखे पनि पेट्रोल पम्प त खुल्ला देखिँदैन। यहाँ पनि पेट्रोल पम्प यहाँ पनि बन्द अवस्थामा रहेको छ। तर पेट्रोल पम्प खोल्नुपर्ने भन्ने जानकारी त अत्यावश्यकभित्रै पर्छ। पेट्रोल पम्प पनि अहिले बन्द अवस्थामा छ। त्यसै गरी अहिले हामी मित्र पार्क चोकमा पुगेका छौँ। मित्र पार्क चोकमा दुईजना ट्राफिक साथीहरू आफ्नो ड्युटीमा हुनुहुन्छ। त्यो बाहेक हामी कसैलाई पनि देख्न सक्दैनौँ। र मित्र पार्क चोक पनि अहिले धेरै नै सवारी चाप हुने यो ठाउँ हो। यो ठाउँमा अहिले एकदमै सुनसान छ, कोही पनि देख्न सकिँदैन हामीहरू। तपाईँहरूलाई अब हामी चाबेलतर्फ अगाडि बढ्दैछौँ। हामी तपाईँहरूलाई अहिले चाबेल चोकमा पुर्याइसकेका छौँ। अब चाबेलबाट तपाईँहरूलाई हामी बौद्धतर्फ लान्छौँ र बौद्ध स्तूपा जो चाहिँ तपाईँको सम्पदामा परेको एकदमै प्रसिद्ध धार्मिक तथा पर्यटकीय क्षेत्र पनि हो। बौद्ध स्तूपाको बारेमा कस्तो अवस्थाहरू छन् त्यो पनि तपाईँलाई हामी स्मरण गराउनेछौँ, जानकारी गराउनेछौँ। त्यसको लागि अब हामी अहिले चाबेल चोकमा आइसकेका छौँ। तपाईँलाई थाहा छ दर्शकवृन्दहरू, चाबेल चोक असाध्यै असाध्यै जाम हुने ठाउँ हो। र यो ठाउँमा अहिले तपाईँहरूले हेर्दा एकदमै खाली छ। ट्राफिक साथीहरू आफ्नो ड्युटीमा हुनुहुन्छ, आफ्नो ड्युटी बाहेक अरू कोही पनि यहाँ छैन र अत्यावश्यक गाडी बाहेक केही छैन। र अहिले हामी तपाईँलाई चाबेल चोकबाट तपाईँहरूलाई हामी बौद्धतर्फ लिएर जाँदैछौँ। बौद्धको अवस्था के छ त्यहाँको बारेमा तपाईँलाई स्थलगत हामी जानकारी गराउनेछौँ। अब हामी चाबेलबाट बौद्धतर्फ चुच्चेपाटी हुँदै बौद्धतर्फ लागेका छौँ। दर्शकवृन्द, अहिले हामीहरू चुच्चेपाटी चोकमा आइसकेका छौँ। पासाङ लामुको स्ट्याचु रहेको यस ठाउँमा निकै नै भिडभाड रहन्थ्यो। यहाँ निकै नै भिडभाड हुने गर्दथ्यो। आज भने यो लकडाउनले गर्दा कोही पनि बाहिर निस्कनु भएको छैन। दर्शकवृन्द, यो भाटभटेनी सुपर मार्केट हो बौद्धको। यहाँनिर एकदमै भिड हुन्थ्यो, अहिले सबै बन्द छ। अब कुन समय खुल्छ त्यो जानकारी प्राप्त भइसकेको छैन र यो पनि बन्द छ। त्यसै गरी प्रसिद्ध 5 स्टार होटल हायत रेजेन्सी होटल यतापट्टि पर्दछ र हायत होटल पनि अहिले एकदम सुनसान, सबै लक गरिएको छ, गेट सब लक छ। हायत होटल पनि सुनसान छ अहिले। दर्शकवृन्द, यो बौद्ध हो। बौद्धमा निकै भिडभाड रहन्थ्यो, पसलहरू सबै खुल्थे, व्यापारिक कारोबार निकै हुन्थ्यो यहाँ। अहिले सुनसान छ। अब हामी बौद्धमा रहेको बौद्ध स्तूपा निकै प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल हो। यो सम्पूर्ण अहिले लक गरिएको अवस्था छ र यहाँको वस्तुस्थिति के छ त्यो बारेमा हामी तपाईँलाई जानकारी गराउनेछौँ। र बौद्धलाई हामीहरू तपाईँलाई जे छ यहाँको वस्तुस्थिति त्यसलाई देखाउनेछौँ। र यहाँ अहिले सम्पूर्ण रूपमा बन्द भएको अवस्था छ र सुरक्षाकर्मीले सुरक्षा दिइरहेको पनि अवस्था छ। अब तपाईँलाई हामी एकछिन बौद्ध घुमाउनेछौँ। दर्शकवृन्द, अहिले हामी बौद्ध स्तूपमा आइसकेका छौँ। तपाईँलाई म बौद्धको अवस्थाहरू देखाउँछु। बौद्ध अहिले टोटली बन्द छ, यहाँ पुरै लक गरिएको अवस्था छ र हाम्रो सुरक्षा बहिनीले चाहिँ यहाँ पहरा दिइराख्नु भएको छ। र यो एकदमै ठुलो हाम्रो धार्मिक तथा पर्यटकीय क्षेत्र हो र यो क्षेत्रमा अहिले कोही पनि हुनुहुन्न र यसमा चाहिँ अहिले सम्पूर्ण रूपमा बन्द छ। भित्र जान मिल्छ एकछिन? म तपाईँलाई अब बौद्धको अवस्थाहरू के छ, यहाँको सुरक्षा व्यवस्था टाइट भएको जानकारी भएर मैले सुरक्षाकर्मी साथीहरूसँग चाहिँ पर्मिसन लिएर प्रेसको लागि भनेर उहाँहरूले चाहिँ अलिकति छुट दिनुभएको छ र म यहाँको बारेमा तपाईँलाई जानकारी गराउँछु। यो क्षेत्रमा एकदमै भिडभाड हुन्थ्यो, धार्मिक क्षेत्र हो यो। यहाँनिर चाहिँ अब तपाईँले चाहिँ सम्पूर्ण बौद्ध मार्गीहरूको लागि चाहिने सम्पूर्ण पूजा सामग्रीहरू यहाँ किन्न पाइन्थ्यो भने अहिले बौद्ध क्षेत्र चाहिँ यो छ। शान्तिका अग्रदूत भगवान गौतम बुद्धको यो पवित्र ठाउँमा म आइसकेको छु।
भगवान गौतम बुद्धले जति शान्तिको हामीलाई प्रार्थना गर्नुमा आज भगवान बुद्धको यो स्थान पनि एकदमै शान्त छ। भगवान बुद्धले जस्तो चाहनु भएको थियो पिस मात्र, उहाँको पिस जुन भनाइ थियो त्यही भनाइअनुसार आज यो बौद्ध गुम्बा एकदमै शान्त छ। यहाँ तपाईँले कोही पनि देख्न सक्नुहुन्न र सुरक्षाको हिसाबले यहाँ सधैँ टाइट गरिएको छ र यहाँ कोही पनि कुनै पनि पसल अहिले खुल्ला छैन। दर्शकवृन्द, यो बौद्धको अहिलेको अवस्थामा यहाँ हजारौँ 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 बौद्ध अनुयायीहरू तथा शुभचिन्तकहरू यहाँ आउनुहुन्थ्यो। अहिले पर्यटक क्षेत्र पनि पर्यटकहरू पनि धेरै आउनुहुन्थ्यो। यो पनि बन्द रहेको अवस्था छ र यो वस्तुगत अवस्था तपाईँलाई मैले जानकारी गराएँ। दर्शकवृन्द, यो बौद्ध स्तूपाबाट तपाईँहरूले देखिसक्नुभयो यहाँको स्थितिहरू सबैलाई हामी जानकारी गरौँ। अब तपाईँहरूलाई हामीहरू पशुपतिनाथतर्फ जोड्नेछौँ। तपाईँहरूले हामीलाई साथ दिइरहनु होला र पशुपतिको अवस्था के छ त्यो बारेमा तपाईँलाई जानकारी गराउनेछु। दर्शकवृन्द, यहाँ चाहिँ यो लकडाउनको पूर्ण पालन नगरेकोले सुरक्षाकर्मी साथीहरूले चाहिँ लकडाउनलाई पालन नगरेकोमा चाहिँ पनिसमेन्ट दिइराख्नु भएको अवस्था छ। उहाँहरूलाई अब यति सरकारले अथवा न्युज मिडियाहरूले अथवा सञ्चार माध्यमबाट यति धेरै इन्फर्मेसन दिइरहँदा पनि उहाँहरूले अटेर गरेको जस्तो देखिन्छ र यहाँ चाहिँ सम्भवतः उहाँहरूलाई चाहिँ एउटा क्राइटेरिया घेरा बनाइएको छ। त्यो घेराभित्र चाहिँ उहाँहरूलाई चाहिँ निश्चित ठाउँमा राखेर चाहिँ पनिसमेन्ट स्वरूप 1 घन्टा उभ्याउने गरिएको छ र यहाँ अहिले चाहिँ यहाँ चेक जाँच एकदम कडाइ गरिएको अवस्था छ। यहाँ एकजनालाई स्कुटी हामी फर्काइसकेको छ। उहाँले पास बिना जितेर अटेर गरेर हिँड्नु भएको छ। हामीले कति बेर उभ्याउँछौँ उहाँहरूलाई? कति बेर उभ्याउँछौँ? 3 घन्टा। यहाँ चाहिँ 3जना महिलासहित एकजना पुरुष मित्रलाई चाहिँ उभ्याइएको छ। उहाँहरूलाई चाहिँ यो पास पनि छैन र कोरोनाको मापदण्ड अनुसार उहाँहरूको डिस्टेन्स पनि मेन्टेन गरिएको छ र उहाँहरूलाई अब 3 घन्टासम्म यहाँ रहनुपर्नेछ। तपाईँहरूले यस्तो नगर्नुपर्ने थियो, अटेर गरेर आउनुभयो होइन?
हजुर, हामी एउटा काममा आएको थियो अनि त्यही भएर यस्तो अवसर भइसक्यो। अब अहिलेदेखि अब केही पनि गल्ती हुँदैन, के गर्नु?
यति अप्ठ्यारो अवस्थामा तपाईँले साथ दिनुपर्ने थियो, तपाईँले गल्ती गर्नुभयो, त्यसमा तपाईँले सजाय भोग्नुपर्ने हुन्छ।
त्यही भएर हामी बाहिर निस्केको नि, अहिले किन निस्किने हजुर?
उहाँहरू अब यहाँ 3 घन्टासम्म यहाँ रहनुपर्नेछ। र आम दर्शकहरूलाई म के अनुरोध गर्न चाहन्छु भनेदेखि तपाईँहरू पनि घरबाट बाहिर ननिस्किनुहोस्। दर्शकवृन्द, अहिले हामीहरू पशुपति क्षेत्रमा आइसकेका छौँ। पशुपति क्षेत्र यो चाहिँ फुलको पसल रहने क्षेत्र हो। यहाँ अहिले तपाईँहरूले देखिहाल्नुभयो, अब केही पनि छैन। यहाँ अब सडक प्रयोगकर्ताहरू जस्तै गरिबहरू माग्नेहरू धेरै हुनुहुन्थ्यो। अहिले उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ त्यो कुरो पनि मलाई बुझ्न मन लागिरहेछ। अहिले चकमन्न छ र पशुपति क्षेत्रको बारेमा तपाईँलाई अब मन्दिरको स्थिति के छ त्यो बारेमा तपाईँलाई जानकारी गराउनेछु। दर्शकवृन्द, अहिले हामीहरू पशुपति क्षेत्रमा आइसकेका छौँ। हिन्दूहरूको एकदमै महत्त्वपूर्ण मन्दिर हो यो। नेपालीहरूको लागि सबैभन्दा ठुलो धार्मिक स्थल हो र यो विश्व सम्पदा सूचीमा सूचीकृत रहेको मन्दिर हो र यो मन्दिर अहिले एकदमै लकडाउनले गर्दा प्रभावमा छ र टोटल बन्द छ। यहाँको बारेमा के छ म तपाईँहरूलाई जानकारी गराउनेछु। दर्शकवृन्द, अहिले पशुपति टोटल रूपमा बन्द छ, पूर्ण रूपमा बन्द छ। यो पश्चिम गेट हो, मुख्य हामी यहाँबाट नै प्रवेश गर्ने दर्शनार्थीहरू प्रवेश गर्ने ठाउँ हो र यो ठाउँ पुरै बन्द छ। र अहिले चाहिँ यहाँ परेवाहरूको लागि चाहिँ पशुपति क्षेत्र विकास कोषले चाहिँ दानाको व्यवस्था गरेको छ र यहाँ परेवाहरू अहिले चाहिँ दाना बाँडिन थालिएको छ। हिजो अस्ति चाहिँ अलिक भोकै थियो भन्ने चर्चामा आएको थियो र आजबाट चाहिँ दानाहरूको पनि व्यवस्था गरिरहेको छ। बाँदरले पनि दाना त्यही खाइरहेको छ र अहिले पशुपतिमा रहेकै परेवा बाहेक अरू केही पनि देख्न सकिँदैन अहिले हामी।
सांसदज्यू, तपाईँले यो खुवाउने कसरी तपाईँलाई चाहिँ मुड चल्यो अथवा के भएर तपाईँले प्रभावित हुनुभयो?
होइन, अब यहाँ जस्तो मान्छेहरू आउँदाखेरि धेरैजनाले खुवाउने गरेको छ, बाँदरलाई, परेवालाई, गाईलाई, कुकुरलाई। अहिले चाहिँ एकदमै भोकै भयो के बिचरा यिनीहरू। अनि त्यही भएर मैले घरबाट हलुवा बनाएर खानेकुराहरू, रोटी, यस्तो चामल, दाल, ब्रेड, बिस्किट यस्तो चिजहरू चाहिँ मेन गरी बाँदर, परेवा र गाई र कुकुरको लागि चारजना मध्ये मेरो गाडीमा बोकेर आज अस्तिदेखि सोचिरहेको, तर बल्ल आज पास पाएँ, त्यही भएर आज चाहिँ आउन भ्याएर।
धन्यवाद। उहाँ चन्दा चौधरीजी हुनुहुन्थ्यो, राजपाको सांसद। उहाँले चाहिँ अलिकति यो जन्तुहरूको अथवा पशुपक्षीहरूको चाहिँ एकदमै माया लागेर चाहिँ खुवाउन आउनुभएको रहेछ। त्यसै गरी अब पशुपति क्षेत्र विकास कोषले पनि दानाहरूको पनि व्यवस्था गरिसकेको अवस्थाहरू छ। यसै गरी अब हाम्रो यो लकडाउनको उसमा चाहिँ यिनीहरूलाई जसरी हामीले बचाउनुपर्छ, यही दायित्व हो हामी सबैको। मानव सभ्यताको एउटा नभई नहुने कुराहरू, जीवन सत्य, मृत्यु सत्य हो, शाश्वत सत्य हो। जन्म र मृत्यु कसैले रोकेर रोकिँदैन। यस्तो परिस्थितिमा हाम्रो संस्कारअनुसार घाटमा ल्याएर हामीले लास जलाउँछौँ, तर यहाँको अवस्था हेर्दाखेरि अहिले मलामीविहीन लास जलिरहेका छन्। यो दृश्यले तपाईँहरूको मनलाई पनि नराम्रो लागिरह्यो होला। हामीले पनि रहर थिएन यी दृश्यहरू कैद गरौँ भनेर, तर अहिलेको परिवेशमा आफ्नो आफन्त मर्दाखेरि पनि अन्तिम श्रद्धाञ्जली दिन आउन सक्ने अवस्था पनि रहेन। र दर्शक, मैले यो अवस्था तपाईँहरूलाई जानकारी गराइरहँदाखेरि म पनि भाविल छु र म निशब्द छु। म यहाँ आउँदा धेरै भन्न पनि सक्दिनँ। यो अवस्था तपाईँले देख्नुभयो र हामीले यो जे छ ध्रुव सत्य कुरालाई सहनै पर्छ, म यही भन्न चाहन्छु। दर्शकबिन भनिन्छ, दर्शक बिनाको चलचित्र, श्रोता बिनाको गीत कुनै अर्थ रहँदैन। त्यसै गरी करोडौँ करोडौँ हिन्दूहरूको आस्थाको केन्द्र आराध्य भगवान पशुपतिनाथ आज एक्लो हुनुहुन्छ। यस्तो महामारी विश्वभरि आइदियो कि हामीले चाहेर पनि आफ्नो देवतालाई ढोग्न आउन पनि असम्भव भयो। सबैको आस्थाको केन्द्र पशुपतिनाथै आज एक्लो हुनुहुन्छ, दर्शनार्थी विहीन हुनुहुन्छ। यो अवस्था कमै नेपालीले अथवा कमै मानिसहरूले सोचेका थिए होला यो अवस्था आउला भनेर। भनिन्छ नेपालमा अहिलेसम्म हामीहरूलाई त्यस्तो भयभीत अवस्था पारेको छैन, पशुपतिनाथको कृपाले नै हामीलाई यो अवस्था सिर्जना भएको छैन भन्ने एक थरीको भनाइ पनि नरहेको होइन। त्यसैले म पनि यहाँबाट के अनुरोध गर्न चाहन्छु भने भगवान् पशुपतिनाथलाई साक्षी राखेर हाम्रा करोडौँ नेपालीहरू, विश्वभरि रहेका नेपालीहरू, विश्वभरिका मानव जातिको रक्षा गर्दै भगवान् पशुपतिनाथ हामी सबैको कल्याण गरिदेऊ, यही म बिन्ती चढाउन चाहन्छु।
दर्शकवृन्द, अहिले हामीहरू तिलगङ्गा आइसकेका छौँ र अब हामी अन्तर्राष्ट्रिय विमानस्थलतर्फ जाँदैछौँ। त्यहाँको अवस्था के छ एकचोटि तपाईँलाई त्यहाँ जानकारी गराउनेछौँ हामी। दर्शकवृन्द, अहिले हामीहरू विमानस्थलतर्फ लागिसकेका छौँ। विमानस्थल यहाँदेखि एकदमै जाम हुन्थ्यो। विश्वभरिका धेरै मान्छेहरू आवत जावत गर्ने एकमात्र हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल अहिले हेर्नुहोस् सुनसान छ। एकचोटि रोकौँ। सुरक्षा जानकारी गराएर हामीहरू ठिक छ, सुरक्षा सतर्कता अपनाउनु राम्रो कुरा हो। नेपालको एकमात्र डोमेस्टिक तथा इन्टरनेसनल दुइटै एयरपोर्ट यहीँ पर्छ होइन। अहिले हामी अन्तर्राष्ट्रिय विमानस्थलतर्फ तपाईँलाई लिएर जाँदैछौँ। यहाँको अवस्थाहरू देखिहाल्नुभयो। लकडाउनको असर अहिले लगभग अब सङ्क्रमण भित्रिनुमा बाहिरबाट आउने व्यक्तिहरू पनि हुन सक्ने आशंकाले चाहिँ अब धेरै त्यस्तो देखिएकोले चाहिँ लकडाउन गरिएको छ। यहाँ केही केही यात्रुहरू चाहिँ यहाँ देख्न सकिन्छ। उहाँहरू चाहिँ अत्यावश्यक कामको लागि बाहिर जाँदै हुनुहुन्छ र यो चाहिँ अहिले त्रिभुवन विमानस्थलको अवस्था हो। सर, यो चाहिँ कहाँ जाने हो उहाँहरू? यो चाहिँ कहाँ जाने हो उहाँहरू?
अस्ट्रेलियाहरू, अस्ट्रेलिया जानेहरू उतैबाट उनीहरूको बुक भएर।
यो चाहिँ के उतैबाट अस्ट्रेलियाको हो? दर्शकवृन्द, यहाँनिर तपाईँहरूले देख्नुहुन्छ हाम्रो वैशाख 3 गतेसम्म विमानस्थल बन्द छ।
ए पासपोर्ट लिनुभयो?
तर यो चाहिँ अस्ट्रेलियन नागरिकहरू हुनुहुन्छ र अस्ट्रेलियन नागरिकलाई चाहिँ उहाँको सरकारले चाहिँ रेस्क्यु गरेर उहाँहरूलाई चाहिँ लाँदै हुनुहुन्छ र उहाँहरू आज जाँदै हुनुहुन्छ।
त्यहाँ वेट अलिकति बढी भएर अलिकति।
यो चाहिँ अस्ट्रेलियन दूतावासले चाहिँ उहाँहरूलाई चाहिँ रेस्क्यु गरेर उहाँहरूको नागरिकलाई चाहिँ आज लिएर जाँदैछ। दर्शकवृन्द, यहाँनिर अस्ट्रेलिया र न्युजिल्यान्डको नागरिकहरूलाई चाहिँ त्यहाँको सरकारले चाहिँ रेस्क्यु गरेर अहिले विशेष विमानबाट लाँदै हुनुहुन्छ।
नेपाल वायु सेवा निगमको चार्टर विमानबाट भन्नुहोस् न,
कहाँको लागि चाहिँ?
अस्ट्रेलिया यो ब्रिस्बन जाने छ, अस्ट्रेलियाको ब्रिस्बन नेपाल वायु सेवा निगमको चार्टरबाट हो, अस्ट्रेलियन एम्बेसीको चार्टरबाट नेपाल वायु सेवा निगमबाट।
ए दर्शकवृन्द, नेपाल एयरलाइन्सको विशेष विमान अस्ट्रेलियन राजदूतावासले चार्टर गरेको छ र उहाँहरूलाई चाहिँ ब्रिस्बेनको लागि चाहिँ यो यात्रा अगाडि बढाएको जानकारी प्राप्त भइसकेको छ। उहाँहरू सबैजना अहिले त्यसतर्फ जाँदै हुनुहुन्छ। दर्शकवृन्द, यो आगमन कक्ष हो। यहाँनिर आउने मान्छे अब ठप्पै नै छ, तपाईँले थाहा पाइहाल्नुभयो। आगमन कक्ष अब वैशाख 3 गतेसम्म कुनै पनि विमान अवतरण पनि हुने छैन, उड्ने पनि छैन। अन्तर्राष्ट्रिय विमान पनि र डोमेस्टिक पनि दुइटै चाहिँ रोकिएको छ। र आज चाहिँ यो अस्ट्रेलियन नागरिक जतिजना यहाँ पर्यटकहरू हुनुहुन्थ्यो उहाँहरूको उद्धारको लागि चाहिँ अस्ट्रेलियन एम्बेसी र न्युजिल्यान्ड एम्बेसीले संयुक्त रूपमा चाहिँ नेपाल एयरलाइन्सको विमानलाई चार्टर गरेर आज त्यसतर्फ पठाउन लागेको छ। लगभग लगभग 300को हाराहारीमा आज उहाँहरू आज आफ्नो देश जाँदै हुनुहुन्छ। त्यहाँको अवस्था देख्दाखेरि कोही पनि खुसी हुनुहुन्न, सबैमा निराशा छाएको छ। उहाँहरू आफ्नो परिवार भेट्न आत्तिन लालायत हुनुहुन्छ र यो अहिलेको सन्तासमय परिवेशमा आएपछि आत्तिनु स्वाभाविक पनि हो। उहाँहरू कतिपय खर्ची भइसक्नु भएको छ।
र उहाँको सरकारले अलिकति सरकार दर भएकोले गर्दा उहाँहरूलाई रेस्क्यु गरिदिन्छ। र हाम्रो उसले पनि हाम्रा नेपाली अलपत्र परेकोलाई पनि यसरी नै उद्धार गर्नुपर्ने देखिन्छ। अन्त त के कुरा गर्ने, तपाईँको हाम्रै अब भारतीय नाकाबाट आएका, भारतीयबाट आएका हाम्रा सीमामा दार्चुला सुदूरपश्चिमतिरका सीमामा अलपत्र परेको पनि समाचारहरू आइरहेका छन्, उहाँहरूको पनि उद्धार गर्नुपर्ने देखिन्छ। अब दर्शकबिन तपाईँहरूलाई हामीहरू अब एयरपोर्ट पछाडि तपाईँहरूलाई हामी अब कोटेश्वरतर्फ लिएर जाँदैछौँ। अब यो चाहिँ अहिले हामी सिनेमङ्गल आइपुगेका छौँ, सिनेमङ्गल देखिहाल्नुभयो। अब तपाईँहरूलाई हामी कोटेश्वरतर्फ लिएर जाँदैछौँ। दर्शकबिन अहिले हामीहरू कोटेश्वर आइसकेका छौँ। कोटेश्वर भनेको एउटा हाम्रो उपत्यकाको एउटा नाका नै हो। कलङ्की बालाजु जस्तै हो। यहाँबाट चाहिँ तपाईँको पूर्व झापा, इलामदेखि रामेछाप, ओखलढुङ्गा, सोलुखुम्बु, भोजपुर सबैतिर यही बाटो जाने गर्दछन् र यो एकदमै घनत्व भएको क्षेत्र हो। र अहिले अब यहाँ हामीले केही नभने निकै बेर ट्राफिक बस्नुपर्ने यो ठाउँ अहिले तपाईँले देख्न सक्नुहुन्छ, चकमन्न छ। यहाँ कुनै पनि सवारी साधनहरू तपाईँलाई फाटाफुट एक दुईवटा त स्वाभाविक रूपमा देख्नु नै हुन्छ। नभएदेखि कोटेश्वर एकदमै शान्त छ। अहिले हामीहरू नयाँ बाटोतर्फ अगाडि बढेका छौँ। हाम्रो नयाँ रिङ रोड, चाइनाले निर्माण गरिदिएको रिङ रोड अहिले धेरै ठुलो लाग्न थालेको छ, किनकि अब जाम छैन, गाडी छैन, गाडी नभएपछि चाहिँ स्वाभाविक रूपमा चाहिँ धेरै ठुलो लाग्नु स्वाभाविक हो। अहिले हामी कोटेश्वर एरियामा छौँ र कोटेश्वरबाट बालकुमारीतिर ललितपुर जाने बाटोतर्फ तपाईँहरूलाई हामी देखाउँदैछौँ। अहिले हामी वीरेन्द्र सम्मेलन केन्द्र भनेर होइन सङ्घीय संसदको अगाडि छौँ र यहाँ अलिकति बिस्तार चलाएर यहाँनिर चाहिँ तपाईँको सुन छ, सुनसान छ, सबै अहिले संसद बन्द छ। सङ्घीय संसद भवन पनि अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले हामी नयाँ बानेश्वरमा आइसकेका छौँ। यो नयाँ बानेश्वर चोक हो। यहाँ साह्रै धेर ट्राफिक जाम हुने ठाउँ हो। अहिले चाहिँ यहाँ सुनसान छ। एक दुईजना सुरक्षाकर्मी साथीहरू आफ्नो ड्युटी पुरा गरिराख्नु भएको छ। सर्वसाधारणहरू देख्न सक्दैनौँ। अहिले हामी नयाँ बानेश्वरबाट अगाडि बढिसकेका छौँ। एभरेस्ट होटेल तपाईँले देख्न सक्नुहुन्छ। एभरेस्ट होटेल पनि अहिले बन्द छ। अर्को साइडमा एभरेस्ट नर्सिङ होम रहेको छ। ब्याङ्क खुल्ला छ र एभरेस्ट नर्सिङ होम पनि अहिले लगभग लकडाउनै जस्तो छ। एभरेस्ट नर्सिङ हस्पिटल पनि बन्दै नै देखियो, बन्द रहेको अवस्था छ। यो चाहिँ हामी अब अहिले पुरानो नयाँ बानेश्वरबाट बबरमलतर्फ अगाडि बढ्दैछौँ र तपाईँले देख्न सक्नुहुन्छ यो बिजुली बजारको नवनिर्मित पुल हो।
देशकै ठुलो प्रशासनिक केन्द्र सिंहदरबार परिसर हो यो। अहिले सम्पूर्ण सरकारी लगभग अत्यावश्यक बाहेक सम्पूर्ण सरकारी अफिसहरू पनि छुट्टी छ र यो चाहिँ सिंहदरबार प्रवेश गर्ने मुख्य दक्षिणद्वार हो। यो द्वारमा अहिले सुरक्षाकर्मी बाहेक अहिले निकै घुइँचो हुने यस ठाउँमा अहिले सुरक्षाकर्मी बाहेक कोही पनि हुनुहुन्न। सुरक्षाकर्मी अहिले सेनिटाइज छर्ने काम गर्दै हुनुहुन्छ, यहाँ देख्न सक्छौँ हामी। र यहाँ पानीको पनि हात धुने व्यवस्था पनि गरिएको छ। यो सुरक्षाकर्मीहरूलाई एकदमै तैनाथी अवस्थामा राखिएको छ, यति देख्न सक्छौँ हामी। र त्यसै गरी अब अहिले हामी जिल्ला प्रशासन कार्यालय अगाडि पुगेका छौँ। जिल्ला प्रशासन कार्यालयको यो भिड तपाईँले देख्न सक्नुहुन्छ, यो पास लिने भिड हो। अब यो कुनै पनि कोरोनाको लागि जुन स्वास्थ्य मन्त्रालयले निकालेको मापदण्ड अनुसार कोही पनि छैन। सबैजना यहाँ भिडभाड गरेर चाहिँ आफ्नो आफ्नो के भन्ने दसैँको टिकट काटे जसरी दसैँ मान्छेहरू बस्नु भएको छ। असाध्यै यहाँनिर कुनै पनि पालना गरिएको छैन। यहाँबाट सङ्क्रमितको भयभीत हुन पनि सक्छ, यसबारेमा सचेत हुनुपर्ने देखिन्छ र सरकारले यहाँनिर एकदमै ध्यान दिनुपर्ने देखिन्छ। यहाँ यो पासको लागि मान्छेलाई अत्यावश्यक पास अथवा कहीँ जानको लागि केही पऱ्यो भनेर पासको लागि यहाँनिर चाहिँ आवेदन दिनको लागि चाहिँ यो लाइन हो र लाइनको पनि व्यवस्थित गरिएको छैन, एकदमै अस्तव्यस्त छ र भिडभाड छ। यसलाई चाहिँ तुरुन्तै नियन्त्रण गर्नुपर्ने देखिन्छ। र अहिले हामी हनुमान चोकमा आइपुगेका छौँ अनामनगरको। फाइनल्ली दर्शकवृन्द, हामीले तपाईँहरूलाई काठमाडौँको केही भागका महत्त्वपूर्ण भागका लकडाउनको अवस्थाहरू बारेमा जानकारी गरायौँ र कहीँ कहीँ सजाय पनि दिइराखेको देखियो। हामीले एकदमै पालना गरौँ, स्वास्थ्य हाम्रो सुरक्षित रहने उपाय अपनाऊ र सरकारले हाम्रो लागि नै भनेको यो कुरालाई मनन गरौँ। र आजको विशेष एपिसोडबाट मलाई छायाङ्कनमा साथ दिने मित्र राजेश श्रेष्ठलाई धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई ड्राइभमा एकदमै साथ दिने हाम्रो भाइ अशोकलाई पनि धेरै धेरै धन्यवाद दिँदै म सम्मान अधिकारी पनि तपाईँहरूबाट बिदा माग्न चाहन्छु। नमस्ते,